सानो एउटा विचारको झिल्कोले झिल्को कति शक्तिशाली हुँदो रहेछ भनेर हामीले बिसे नगर्चीकै जीवन जीवनी र उहाँको इतिहास हेर्दाखेरि त्यो प्रमाणित हुने गर्दछ। दरबार चरम आर्थिक सङ्कटमा परेको बेला भाइ भारदारहरूको सल्लाहबाट निराश भएको पृथ्वीनारायण शाह 1 रुपियाँ उठाएर त्यो चन्दा मार्फत एउटा ठुलो महाअभियान सञ्चालन गर्न सकिन्छ भन्ने दर्शन वास्तवमा सानो थिएन। त्यो के जीवन्त रूपमा अहिले पनि हाम्रो जीवनमा लागू हुन्छ भने आम जनतालाई सहभागी गराएर चलाएको अभियानहरू मात्रै सफल हुन्छ। आम जनतालाई सहभागी गराएर नै राणा शासन गएको, आम जनतालाई सहभागी गराएर नै पञ्चायत ढालेको, आम जनतालाई सहभागी गराएर नै राजतन्त्र यो देशमा स्थापना भएको त्यो बिसे नगर्चीको दर्शन हो। यो आफैमा सानो दर्शन थिएन। हाम्रो माटोबाट, हाम्रो झुपडीबाट, हाम्रो पुर्खाबाट निर्माण भएको नेपाली विशेषताको त्यो एउटा विचारको झिल्कोलाई हामीले समृद्ध बनाउन नसक्नु हाम्रो नालायकपन हो। हामी आफ्नै माटो र जरातिर फर्किनौँ, बरु हामीले समुद्र पारीको विचारहरू आयातित गऱ्यौँ, फोटोकपी गऱ्यौँ, नक्कल गऱ्यौँ, तर आफ्नो जरा र जीवनतिर हामी नेपालीहरू फर्किनौँ। त्यही आज हामीले यो सारा सजाय भोगिराख्नु परेको छ जस्तो म आफूलाई भित्रबाट लाग्ने गर्दछ। अब यदि बिसे नगर्चीको त्यो बेलाको त्यति महान सुझाव पृथ्वीनारायण शाहले ग्रहण नगरेको भए सायद भौगोलिक र राजनीतिक एकीकरणको त्यो अभिभारा, इतिहासको त्यो त्यति ठुलो अवसर पृथ्वीनारायण शाहलाई प्राप्त हुन्थेन होला जस्तो लाग्छ। बिसे नगर्चीहरू जस्ता मान्छेहरू जसको सानो एउटा पेचकिलाले यो देश एकीकरण गर्न सफल भयो, उनीहरू अपहेलित भए, फड्की किनाराका साँची मात्रै परे। अब बिसे नगर्चीको कथा कविता लेख्ने ठुला ठुला चिन्तकहरू पुरस्कृत भए होलान्, बिसे नगर्चीको कथा भनेर जनआन्दोलनहरू उरालिए होलान्, तर हामी कुर्सीमा पुगेका मान्छेहरूले बिसे नगर्चीको सन्दर्भमा फर्केर फेरि सोच्दै पनि गरेनौँ। फेरि पनि हामीले जरा बिर्सिँदैछौँ, हामीले जमिन बिर्सिँदैछौँ, हाम्रो माटोमा उत्पत्ति भएको विचारलाई हामी अपहेलना गर्दैछौँ। यो त 62-63 सालसम्म आउँदा पनि यही भएको थियो। अब दलित समुदायमा जन्मेर नगरा बजार दरबारलाई शुभ बिहानीको सङ्केत दिने युद्धहरूमा पनि मोर्चाहरूमा सहभागी हुने बिसे नगर्चीको दर सन्तान आज 21औँ शताब्दीको यो वैज्ञानिक युगमा पनि आज दलित नै भएर बाँच्नु परेको छ। विचारको सम्मान त कहाँ हो कहाँ। आज हामीले मानवलाई मानवको व्यवहार पनि हामीले गरेको छैनौँ। जो लोकतान्त्रिक गणतन्त्र आएको पनि 16 वर्ष भइसकेको छ नेपाल। हामीले फेरि एकचोटि पुनर्समीक्षित गर्नुपर्ने, पुनर्बहस गर्नुपर्ने दौडानमै हामी छौँ। आजको युग र नेपाली माटोलाई सुहाउने विषयमाथि हामी अध्ययन, चिन्तन, मनन गर्न सकेनौँ भने फेरि पनि हामीमाथि विचारको खडेरी लाग्नेछ र हामी आयातित गर्नेछौँ विचार जो हाम्रो माटोमा फुल्ने छैन, फक्रिने छैन र फल्ने छैन। म आफूलाई त्यस्तो लाग्छ। विचारको कुरा हो, यहाँ नयाँ र पुरानोको कुरा होइन। को मान्छे वृद्ध, को मान्छे तन्नेरी भन्ने होइन। तन्नेरीको वृद्धाको शरीरमा टाँसिएको गाँसिएको टाउको चाहिएको छैन हामीलाई। हामीलाई त सोच विचारसहितको नयाँ व्यक्तित्व चाहिएको छ, नयाँ के भन्ने त्यो विचार चाहिएको छ। हिजो थाल बजाएर धामी झाँक्री गर्नेहरू आज ढेङ्ग्रो बजाउँदै होलान्, तर थानमै छन्। विज्ञान चाहिएको छैन हामीलाई। हाम्रो ज्ञानको आधारलाई मजबुत बनाएर विज्ञानले उडान भर्न सक्छ। हामी त्यतातिर गएका छैनौँ। हामीलाई आज चाहिएको भनेको नेपाली समाज, नेपाली माटो, नेपाली जरासहितको विचार हो। त्यो हामीले हाम्रो पुस्ताले हामीले पुरा गर्न सकिनौँ भने फेरि पनि हिजोकै कुरा गरेर अमेरिकाको उदाहरण दिएर नेपालमा हामीले विकास निर्माण गर्न त्यो हुनै सक्दैन। नेपाली राजनीतिक विचारधारा नेपाली पाराकै हुन्छ, नेपालको विकासको मोडालिटी नेपाली पाराकै हुन्छ।
त्यो न कि कुनै विदेशको फोटोकपी हामीले गरेको हुनु हुँदैन।